नमस्ते, घरको किचनमा तपाईहरुलाई स्वागत छ। आज मैले चिउराको खाजा बनाउने तरिका लिएर आएकी छु। यसको लागि मैले कराई तताएँ। तातेको कराईमा तेल राख्छु र तेल तातिसकेपछि अब यसमा काँचो बदाम राखेर भुट्छु। चिउराको खाजा बनाउँदा भुटेको बदाम छ भने सिधै प्रयोग गरे पनि हुन्छ। काँचो बदामलाई भुटिसकेपछि अब म एउटा छुट्टै कचौरामा निकाल्छु। बदाम भुटेर बाँकी रहेको तेलमा अब म तोरी फुराउँछु, साथै हरियो खुर्सानी र प्याज राखेर चलाउँछु। प्याजलाई हल्का भुटिसकेपछि अब यसमा मसिनो गरी काटेको दुईवटा आलु राखेर यसलाई पनि फ्राई गर्छु। आलु राम्रोसँग फ्राई भइसकेपछि अब यसमा मसिनो गरी काटेको गाजर र क्याप्सिकम राखेर यसलाई पनि हल्का फ्राई गर्छु। यसपछि म एउटा बाउलमा चिउरा लिएर चिउरालाई एक पानी पखाल्छु। चिउरा पखालिसकेपछि अब यसको पानी तर्याउँछु। पानी तर्याउनको लागि मैले यहाँ छन्नी प्रयोग गरेँ, तपाईहरूले सफा कपडा प्रयोग गर्दा पनि हुन्छ। अब फ्राई गरेको सब्जीमा बेसार राख्छु। बेसार राखेर चलाइसकेपछि पखालेको चिउरालाई राख्छु र साथै नुन पनि राखेर यसलाई 5 मिनट जति राम्रोसँग फ्राई गर्छु। चिउराको खाजा बनाउँदा ग्यासको आँच चाहिँ मध्यम खालको हुनुपर्छ। चिउरा राम्रोसँग भुटिसकेपछि अब यसमा अघि फ्राई गरेको बदाम राख्छु र यसलाई राम्रोसँग चलाउँछु। सबै कुरा राम्रोसँग मिसमास भएपछि ग्यास अफ गर्छु र माथिबाट धनियाँ राख्छु। चिउराको खाजा तयार भयो। अब म यसलाई बाउलमा निकाल्छु। चिउराको खाजालाई बिहानको खाजाको रूपमा या दिउँसोको खाजाको रूपमा खान सकिन्छ। घरमा सजिलैसँग बनाउन सकिने यो खाजा तपाई पनि यसै गरी बनाएर खान सक्नुहुन्छ। आजको हाम्रो परिकार कस्तो लाग्यो? यदि हाम्रो प्रस्तुति मन परेमा लाइक, सब्स्क्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। नमस्कार।